अनि पहिला चाहिँ बिरुवा दियो होइन, अब चाहिँ
हजुर, नदिएको हामीलाई, यो हामीले नै राखेको दाना निकालेर।
पहिला पहिला चाहिँ दियो होइन, पहिला चाहिँ दियो।
हजुर
कृषिको सरहरू चाहिँ धनकुटा गएर कता कता गएर यो बिउ खोजेर ल्याएको हो।
हजुर
अनि अब चाहिँ तपाईँहरू जहिले कृषिको मात्रै भर नपर्नु, अब चाहिँ यत्रो बोटहरू छ नि, बरु कृषिको सरहरूलाई म्याडमहरूलाई सोध्नु कसरी उत्पादन गर्ने, कसरी बिउ राख्ने भनेर।
हजुर हजुरहरूले नि, उहाँहरूले कृषिको सरहरूले सिकाउनु भएको। अनि यो दाना निकाल्नु पनि यो घाममा सुकाउनु नहुने रे, ओजेलमा सुकाउनु पर्ने।
हो
अनि र त्यसरी राख्यौँ हामीले। त्यहाँदेखि नि आफू हामीले नि त्यो, अनि हामीले नि ब्याङ बनाएर हामीले नि गरेर अनि यो उमारेर अनि हामीले नि रोपेको।
हो,
यो सरहरूले सिकाएको भने ब्याङ बनाउनु सिकाएको होइन, हामीले नै जानेर आफूले गरेको होइन त नि।
ए आफैले गर्नुपर्छ के, जानिएन भने चाहिँ सिक्नु पर्यो।
पहिले सुरुमा चाहिँ सरहरूले सिकाउनु भयो हामीलाई।
सिकेपछि एकचोटि सिकेपछि हामीले चाहिँ आफैले गर्न चाहिँ सक्नुपर्छ है दिदी।
हुन्छ, पोहोर मैले यो ऊ त्यहाँसम्म रोपेको, यहाँसम्म, अनि मरेर यसले यो फेरि उल्टाएर यो रोपेको, अनि फेरि पुरानो राखेको मैले।
पोहोरको बोट नि यो त चाहिँ
यो चाहिँ पोहोरको बोट।
अनि केही त लाग्दैन नि मैले टिपेँ भने।
के लाग्छ र, यो त अलिक छिप्पिएको र पाकेको छ, यता त भर्खर छ।
केही
कति बोट छ जम्मा दिदी तपाईँको यसपालिको बोट?
यसपालिको चाहिँ 1200 छ, पोहोरको त 800 थियो, मरेर अहिले त छैन, यति नै हो।
ए
1200 बोट भने त दामी बोट हो नि, ठुलो बोट हो।
अनि दिदी सुन्नु त, तपाईँको 1200 बोट यसपालि जम्मा कति रोप्नु भएकोमा कति बोट कति चाहिँ मर्यो?
मरेछ अहिले, थप्दै पनि छु, फेरि मरिरहेको छ, अब फेरि पनि थप्नुपर्छ होला। यो मरेपछि मरे।
अनि यो बिरुवा आफैले लगाउनु भएको, बनाउनु भएको यता?
अँ आफैले, सबै आफैले।
अनि यो कसरी चाहिँ के कारणले चाहिँ मर्दो रहेछ त्यो तपाईँले बुझ्नुभयो?
खोइ हेर्नु त, मेरो त बुझेँ मैले, हेर्नु त यहाँ अहिले मर्दैछ र यहाँ कहाँ पनि छ नि। मैले उफ्रिसकेँ मरेको जति। यहाँ यहाँ मर्छ होइन, यहाँ उँधो मरेन, यहाँ उकालो मरेन, एकैचोटि यहाँ सुक्छ माझ बिचमा होइन।
अँ
अनि त्यो रिगटेको फेरबाट म फेर पनि मर्ने, यता पनि मर्ने, सबै खिङ्रिँदै जाने, त्यस्तो भएर मऱ्यो मेरो चाहिँ।
ए ए यो पोहोरकै मल्चिङमा थप्नु भएको रहेछ नयाँ होइन खुर्सानी।
अँ यो चाहिँ यहाँ चाहिँ छिप्पिएको छ क्या, पाकेको छ।
अँ रहेछ, पाकेको रहेछ।
अनि यो बोटको चाहिँ अहिले कसरी बेच्नुहुन्छ त? बेचिन्छ नि
अहिले यहीँमा गाउँमै 250ले जानुभएको छ। अनि उँधो उँधो लग्यो भने त खोइ कसरी जान्छ त्यो चाहिँ थाहा भएन।
गाउँको लागि चाहिँ उनीहरू आफै लिन आउँछ हो।
अँ
त्यो टिप्ने पनि आइडिया होला होइन त?
यसरी यसरी यता यता टान्नुपर्छ यसरी।
भेट्नु सहित होइन?
अँ भेट्नु सहित टिप्नुपर्छ बेच्नुलाई यसरी,
ए ए ए
भेट्नु चुड्काउनै हुँदैन।
यसको यो टिप्ने ठाउँ छ नि त भेट्नुको जोड्ती, त्यसमा चाहिँ टिप्ने होला।
अँ अँ फुस्किन्छ।
अनि यो देख्दाखेरि त कस्तो मन रमाउँछ होला है यस्तो फलेको देख्दा।
ए अहिले त के फलेको र, त्यो पोहोर फल्ने बेला र पाक्ने बेलामा त यो त के हो के हो नि थियो नि।
पोहोर लगाएको कति थियो यति, अनि अरू ठाउँ थियो?
मेरो यहीँतिर त मात्रै लगाएको मैले ऊ परसम्म, तर पहिरोले लग्यो मऱ्यो।
ए 20,000।
अनि र त्यहाँदेखि मैले अहिले त्यो फ्याँकेर पोहोरको त्यो मरिगएको ठाउँमा अनि अहिले जोतेर फेरि अहिले लगाएको छु त्यो केराको फेरिदेखि यता चाहिँ।
ए भनेपछि यसपालि त कति लगाउनु भएको छ, यसपालि झन् धेरै लिनुहुन्छ पैसा।
यसपालि त खुर्सानीको मलेका पनि घट्छ होला क्या, ऊ धेरैले लगाएको छ नि त।
यस्तो हुन्छ नि तपाईँको अचारहरू बनाउँदा नि हुन्छ नि यो खुर्सानीको।
हुन्छ भन्छ, टेडिङ आउँछ भन्छ, हामीले सम्म घर पनि बनाएको छौँ। यो हाम्रो हजुर हाम्रो खुर्सानीको टेडिङको संस्था घरलाई लघु उद्यमले दिएको भन्छौँ, अनि त्यसलाई राखेको छ।
ए ट्रेनिङ पनि आउँछ रे
ऊ पर पर त्यो
हापेन्द्र भट्टराई सरले दिनुभएको हो तपाईँहरूलाई?
खोइ त्यो त मलाई त आउँदैन भन्ने सिक्काले दिनुभएको छ। अनि त्यो पर आहार बनाउनु भएको देख्नुभयो होला नि, पर पिपलको फेदमा त्यो भर्खर नयाँ बन्दैछ नि, त्यही हो।
हो हेर्नु दिदी, सबै यो त बिग्रेको रहेछ। चिन्डो चिन्डो वाबु।
त्यो वाबुनिरीको त्यो नयाँ भवन बनेछ नि, अहिले भर्खर बनिसकेको छ नि, त्यही हो हाम्रो यो खुर्सानीको घर।
अँ अँ
घर। अब भयो भयो हुन्छ, हामीलाई हजुरलाई चाहिन्छ भने गरिदिनु।
यी यसरी बिग्रिन्छ क्या, हेर्नु त यी बिग्रिने त्यो खुर्सानी यस्तो चाहिँ
अँ बिग्रिन थालेछ पुरै।
ए के रोग आएछ त?
यो रोग यस्तो खालको आउँछ है।
ए त्यसलाई चाहिँ टिपेर फाल्नु भनेछ,
अँ फाल्नु यसको उमै नराख्नु भन्छ।
अरू साथीलाई सर्छ।
गाडी दिनु न दिदी।
मैले त फाल्दैछु, अब भोलि पर्सि गाड्नु। यसको मरेको रुख पनि
फ्यालिदिनु भन्छ।
परै लगेर फाल्नु भन्छ सरहरूले, र हामी राखेको छौँ न यता फालिदिन्छौँ, पर लगेर डढाइदिनु भन्छ, अनि डढाइदिएको छौँ। त्यहाँ पाकेको रहेछ नि, त्यो पनि पक्थ्यो, पाकेछ।
अनि त्यही भएर त किराँत प्रदेश भनेको त पारू बोसे काट्दैछु भनेर मगरले भन्यो नि त। त्यो चाहिँ किराँतहरू धेरै भएर बाहुल्यता भएर सबै लिइसक्यो नि त भाषाहरू। दलितहरूले पनि त बोल्न जान्दछ नि त राई भाषा, मगरले पनि जान्दछ।
हजुर
हिजो सुनेन रायचोकमा किसु दाईलाई त्यो दिदीले आएर खाँदैको, ए इकिनी भनेर आएर खाँदैको, यहाँ इकिनी बोल्ल, यहाँ इकिनी।
लु खाऊ अलिकति भने
यो दुःख गरेको तपाईँले यसरी फलेको देख्दा चाहिँ आनन्द लाग्छ होला है दिदी?
लाग्छ, तर रोग बेसी लाग्छ,
रोग लाग्दा चाहिँ रुन मन लाग्छ होला त्यत्रो।
लाग्छ नि। मेरो त यत्रो मलाई यतिको खुर्सानी यसले काटेर यतिको त नकाट्ने भने म भन्दा गलगल थियो।
त्यही त नि,
अनि त्यो मरेर जाँदा कति पिर लाग्यो नि मलाई।
दुःख गरेको हुन्छ। अनि
अनि थोरै दुःख गर्नुपर्ने, यो अहिले झारपात उखुल्नुपर्छ, यिनीहरूलाई गोडान गाडान गरिराख्नुपर्छ, दबाई टिपिराख्नुपर्छ। कृषिमा जान्छु, तर अहिले त कृषिको दबाई प्रयोग नगर्नु, घरमल बनाएर झोलमल बनाएर लाउनु भनेछ। अनि हामीले झोलमल पनि बनाएको छौँ।
अनि यस्तो यो तितेपातीहरूको झोलले पनि किरा मर्छ भन्छ हो दिदी?
कोही मर्छ मरेन, बनाउनु चाहिँ अहिलेसम्म हामीले बनाएको छौँ।
तितेपातीको
तितेपाती, बनमारा, असुरो अनि
हो।
के त के एउटा टिमुर
अँ
कति लानुहुन्छ
भयो, पोको धेरै भयो।
भयो त्यति पाउँछ।
बनाएको छौँ हामीले अहिले झोलमल बनाएको छौँ। त्यसको चाहिँ हुन्छ हुन्छ हुन्छ, यो भाँचेर जानु केही पनि फेर छैन।
दिदी भाँचियो,
हुन्छ के हुन्छ,
भाँचियो नि त, कति सजिलो प्याट्टै
भाँचियोस् भाँचियोस् हुन्छ
किन भाँचेको त्यत्रो?
गएको
अब लट्ठी लाउनु न दिदी।
हुन्छ हुन्छ, ल्याउनु न यता टिपौँ त्यसको छिप्पिएको डाना चाहिँ हुन्छ क्या,
होइन दिदी, पुरै खुस्किएको छैन यो यस्तो। हेत्तेरिका। ल खुर्सानी पनि टिपियो।
केही पनि हुँदैन। कति मरेर जानु गएर त कत्रो कत्रो बोट मरेर फलेको थोरै फलेको नानी मरेर जाँदाखेरि मेरो